गाइसहरू, यो फकफकेको चाहिँ म चाहिँ अचार बनाउन आँटेको छु। अनि हटडग चाहिँ आज चाहिँ एकदम मजाले इन्जोय गरेर खानेछु गाइसहरू। यो चाहिँ नेपालको फकफके हो, यसको चाहिँ अचार दामी हुन्छ। यो चाहिँ म अचार बनाउन आँटेको छु। यसलाई चाहिँ उसिनेर अचार बनाउनु। आज चाहिँ हटडग र यो चाहिँ नेपालको फोक्सेको फकफकेको अचार बनाएको छु। चाहिँ आज फोक्सेको यसको अचार पुरा दामी। आज फर्स्टचोटि हो टेस्ट गर्ने। कागती हो यो चाहिँ, कागती लाएर चाहिँ पुरा खाइन्छ। हटडग, यो हटडग चाहिँ मेरो फेभरेट हो। दामी भएछ गाइसहरू, अमिलो पिरो। गाइसहरू दामी भएछ हौ। मैले यसको अचार बनाएको। भित्र चाहिँ यस्तो हुँदो रहेछ। यसमा चाहिँ हामीले नेपालमा चाहिँ खेलाउँदै फाल्थ्यो, पड्काउँदै। डल्ले खोर्सानी चाहिँ 5वटा लगाएको मैले। यो चाहिँ फर्स्टचोटि हो आज फकफके चाहिँ। यो फकफके चाहिँ नेपालमा खेलायो या चाहिँ दबाई पनि हुन्छ अरे, पुरा आँखा नदेख्न यो ढुक्कै खाइराख्यो भने त आँखा पनि देख्ने हुन्छ अरे। आँखा कमजोरी हुनेहरूले खानु। एकदम दामी भएछ, पिरो अमिलो।
खाइसक्यो रहेछ मैले। दामी रहेछ। यो हटडग चाहिँ मेरो फेभरेट हो। पिरो भयो, अमिलो पिरो चट्टै भएछ। हटडग चाहिँ एउटा मात्रै रह्यो। यता त पुरा तातो भएर आयो कान पिरो भएर। हटडग चाहिँ सकिसकेको छु गाइसहरू। अब काँक्रा रहेछ। यो फकफके चाहिँ अमिलो हुँदो रहेछ नि, अनि खोर्सानी लगाएको दामी, अनि कागती त्यही माथि लगाएको। मैले चाहिँ हटडगहरू खाइसकेको छु। अब प्याज मात्रै रहेछ। अनि अचार चाहिँ एकदम पिरो। गाइसहरू, म चाहिँ यति नै खानु सकेँ, एकदम पिरो हो। यो चाहिँ भिडियो मन पऱ्यो भने सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् गाइसहरू। आजको भिडियो चाहिँ यति नै, बाई बाई।